हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म जिल्ला प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 मा आइपुगेको छु र यस स्वर्गद्वारी प्युठान जिल्लामा अवस्थित रहेको छ भने यो अत्यन्तै प्रसिद्ध धार्मिक र तीर्थस्थल पनि रहेको छ यो स्वर्गद्वारी। र म अहिले ठ्याक्कै स्वर्गद्वारीको यो गाडी, बस अथवा सवारी साधन पार्किङ गर्ने स्थानमा म आइपुगेको छु र हाम्रो सवारी साधन यस ठाउँसम्म मात्रै हो र यहाँबाट चाहिँ हामी माथि मन्दिरसम्म हिँडेर जानुपर्ने हुन्छ र यहाँबाट अब मन्दिर पुग्नको लागि कति समय लाग्छ र मन्दिरमा जाने बाटो कस्तो छ र मन्दिर कस्तो छ र मन्दिरको दायाँ बायाँ भएका कुराहरू के के छन् ती कुराहरू म सबै जानकारी गराउने कोसिस मैले गरेको छु र यहाँहरूले यस स्वर्गद्वारी भगवानको बारेमा म जे जति देख्छु र जे जति सम्भव हुन्छ त्यो कुराहरूलाई म जानकारी दिँदै लैजानेछु। यो भिडियो अन्तिमसम्म हेरेर स्वर्गद्वारी भगवानको बारेमा जानकारी लिनुहोला है त। र यो स्वर्गद्वारी मन्दिरतिर जाने यो मूल गेट रहेको छ। यहाँ माथि बोर्डमा पनि लेखिएको छ श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार भनेर। अब हामी यसैलाई यही गेटबाट हामी अगाडि बढ्नेछौँ र यो यसरी मन्दिरसम्म जानको लागि यो दायाँ बायाँ नै मान्छे पैदल यात्रीको लागि जाने बाटो एक लाइन र आउने बाटो एक लाइन रहेको छ भने यो ढुङ्गा छापिएर बनाइएको यो मान्छे पैदल हिँड्ने बाटो हो भने दायाँ बायाँ फलामको बारले छेकिएको छ, जो कि दर्शनार्थीहरू नलडुन्, लडिहाले तापनि यो बारले छेकुन् भनेर यसरी बनाइएको छ। म स्वर्गद्वारी मन्दिरमाथि पैदल यात्रा प्रवेश गर्दै गर्दा बिहानको 7:30 बजेको छ र यो बिहानको 7:30 बजेको घामको किरण यी डाँडाहरूमा र यी गाउँहरूमा यसरी देखिएको छ। डाँडा डाँडामा मिरमिरे घामको झुल्काहरू यसरी आइरहेको पनि हामी देखिरहेका छौँ। पानी पर्दा होस्, घाम लाग्दा होस्, यो ओत लाग्ने छहारीहरूको पनि ठाउँ ठाउँमा व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा थकाइ मार्ने ठाउँहरू पनि यहाँ रहेको छ। हिँड्दै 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 आउँदा थकाइ लाग्दा बस्ने चौताराहरूको पनि ठाउँ ठाउँमा निर्माण गरिएको छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। स्वर्गद्वारी मन्दिरतर्फ हामी अगाडि यसरी बढिरहेका छौँ भने बिहानको करिब ठ्याक्कै 7:30 भएको छ। घामको सूर्य भगवानले पनि यसरी दर्शन दिन थाल्नुभएको छ। यो सुन्दर डाँडाकाँडाको बिचबाट स्वर्गद्वारी भगवानको दर्शन गर्नको लागि जाने यो पैदल बाटो यसरी रहेको छ भने दायाँ बायाँ यी मसिना कटुसका बिरुवाहरू अनि विभिन्न प्रजातिका बोट बिरुवाहरूले पनि अत्यन्तै राम्रो र सुन्दर देखिएको छ। अनि ठाउँ ठाउँमा लाली गुराँसका बोटहरू पनि रहेका छन् भने लाली गुराँसका फुलहरू पनि यसरी फुलिरहेका छन् र यी लाली गुराँसका फुलहरूले पनि यस स्वर्गद्वारीतर्फ जाने बाटोलाई र बाटोमा हेर्दै हिँड्दा अत्यन्तै मनमोहक र आनन्द तुल्याएको छ। र यस ठाउँमा दर्शनार्थीहरूको लागि र यहाँ भक्तजनहरूको लागि लगायत अन्य व्यक्तिहरूलाई यस ठाउँमा आउँदाखेरि कुनै केही स्वास्थ्यमा समस्या परेको खण्डमा यहाँ स्वास्थ्य चौकी पनि यहाँ रहेको छ। स्वास्थ्य चौकी पनि यहाँ रहेको यहाँहरूलाई मैले जानकारी गराएको छु। हामी मन्दिरतर्फ निरन्तर अगाडि बढिरहेका छौँ र ठाउँ ठाउँमा धर्मशालाहरू पनि यहाँ रहेका छन्। धर्मशालाको पनि निर्माण भएको छ। हामी लगभग मन्दिरको नजिक नजिक आइपुग्न आँटेका छौँ। अब यहाँबाट धेरै टाढा छैन जस्तो लागेको छ, किनकि अब मन्दिरको टुप्पाहरू देख्न थालिएको छ। फाइनल्ली हामी मन्दिर पुग्नै आँटेका छौँ। अब यहाँ माथि प्रवेश गर्ने गेट पनि हामीले यहाँबाट देख्दैछौँ। हामी लगभग मन्दिरमा आइपुग्नै आँटेका छौँ। स्वर्गद्वारी प्रवेश गर्ने दोस्रो गेट। मैले यहाँहरूलाई प्युठान जिल्लामा रहेको यो धार्मिक र तीर्थ स्थल स्वर्गद्वारी भगवानको मन्दिरलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत देखाउन गइरहेको छु। र यस स्वर्गद्वारी मन्दिरभित्र प्रवेश गरिसकेपछि यहाँ रहेका यी सुन्दर स्वर्गद्वारी भगवानको मन्दिर र त्यस मन्दिरको आसपासमा रहेका संरचना लगायत अन्य मन्दिरहरू पनि यसरी रहेका छन्। र म स्वर्गद्वारी मन्दिरमा आइसकेको छु र यो जुन देखिरहनुभएका र देखाइरहेको जुन मन्दिर छ यो स्वर्गद्वारी मन्दिर हो र यो लुम्बिनी प्रदेश जिल्ला प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 मा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारीको मन्दिर हो। र मैले यहाँहरूलाई स्वर्गद्वारी भगवानको मन्दिरमा आएर मैले स्वर्गद्वारीलाई यसरी देखाइरहेको छु र यहाँहरूले स्वर्गद्वारी स्वर्गद्वारी भनेर अत्यन्तै र प्रशस्त मात्रामा नाम सुन्नुभएको छ र आइपुग्नु भएको छैन भने स्वर्गद्वारीको मन्दिर यस्तो खालको छ र स्वर्गद्वारी भगवान चाहिँ यस्तो मन्दिरमा र यस्तो ठाउँमा चाहिँ उहाँ विराजमान हुनुहुन्छ। र अहिले यो मर्मत गर्ने काम पनि यहाँ भइरहेको छ। र यस पवित्र देवस्थलमा कतिपय व्यक्तित्वहरू आउनुभएको छ र यसको दर्शन गरेर यहाँको जानकारी लिनुभएको छ र कतिपय व्यक्तित्वहरू यस ठाउँको र यस भगवान विराजमान भएका ठाउँको जानकारी भए तापनि यस ठाउँमा कति त आइपुग्नु भएको नहुन सक्छ। त्यसले गर्दाखेरि जो जसले आइपुग्नु भएको छ उहाँहरूले प्रत्यक्ष रूपमा मन्दिर र यस वरिपरि भएका ठाउँहरू जानकारी त छँदैछ र आइ नपुग्नु भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यसरी नै यस भिडियो मार्फत नै स्वर्गद्वारी बाबाको मन्दिरलाई दर्शन गर्न सक्नुहुनेछ। अलिकति उचाइमा भएको कारणले गर्दाखेरि यहाँ अत्यन्तै हावाको बेग पनि यहाँ रहेको छ र हावाको बेग कुनै बेला आउने कुनै बेला जाने गरेको छ। यो भगवानको शिरबाट टाँगिएको यो तोरणले पनि, यो ध्वजाले पनि अत्यन्तै सुन्दर आकर्षक देखिएको छ। अनि यहाँ गौशाला पनि रहेको छ। यहाँ प्रशस्त मात्रामा गाईहरू पनि यहाँ पालिएको छ र यहाँ गाई पालन पनि रहेको छ। यहाँ गौशाला पनि यसरी गौशालाभित्र यसरी गाईहरू टनक्क देखिएको छ र मन्दिरको छेउमा यो विशाल एउटा वृक्ष पनि रहेको छ यहाँ। र मैले यहाँहरूलाई आज जिल्ला प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 स्थित यहाँ स्वर्गद्वारी मन्दिरलाई मैले भिडियो मार्फत यहाँहरूलाई मैले देखाएको छु र यहाँहरूलाई यस स्वर्गद्वारी मन्दिर कस्तो होला, कहाँ होला र कुन ठाउँमा होला भन्ने यहाँहरूलाई लागेको हुनसक्छ आइ नपुग्नुभएका व्यक्तित्वहरूलाई। र मैले आज यस स्वर्गद्वारी भगवानको मन्दिरमा आएर मैले यसरी स्वर्गद्वारी मन्दिर यस्तो छ भनेर मैले भिडियो मार्फत यहाँहरूलाई मैले जानकारी गराएको छु र यो भिडियो अन्तिमसम्म हेरेर स्वर्गद्वारी भगवानको बारेमा जानकारी लिनुहोला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।